ल, योभन्दा अघिल्ला भिडियोजहरूमा पनि हामीले च्याप्टर 2 देखि च्याप्टर 7 सम्म भएका न्युमेरिकल च्याप्टर्सहरूको फर्मुला प्लस पास्टमा आएका केही इम्पोर्टेन्ट क्वेसन एन्सरको बारेमा हामीले अलरेडी डिस्कसन गरिसकेका छौँ। यदि तपाईँले ती भिडियोजहरू हेर्नु भएको छैन भने प्लेलिस्टमा गएर हेर्न सक्नुहुन्छ। हाम्रो मोटिभ भनेको के हो भने तपाईँले जानिसक्नु भएको छ, सर र एकचोटि रिभाइज होस् भन्ने उद्देश्यका साथ हामीले भिडियोजहरू बनाएको छौँ। एकदमै त्यसरी तपाईँले हेर्ने है त, त्यति डिटेलमा हामी गएको छैनौँ किनभने समय कम छ। ल, अब यो इन्टरनेसनल कर्पोरेट फाइनेन्स भन्ने जुन च्याप्टर छ, यो च्याप्टर्सबाट इक्जामिनेसन्समा 10 मार्क्स त फिक्स नै हो, कहिलेकाहीँ 15 मार्क्समा पनि सोधिरहेको पाइन्छ है त यो च्याप्टरबाट। र सजिलो पनि छ, त्यस्तो गाह्रो पनि छैन। यहाँनिर दुई तरिकाको छ। अब यो चेन रुलवाला चाहिँ खासै नआउला होइन, चेन रुलवाला आयो भने पनि झन् सजिलो भइहाल्यो। अब धेरै फर्मुला छैन, यहाँ दुई तिनवटा छन्, त्यति जाने भइहाल्छ है त। ल, पहिला सुरुमा अब चेन रुलको मिनिङ के त थाहा छ नि त तपाईँलाई, 9 क्लासमा पढाए होइन त्यो होइन, 9 क्लासको सेकेन्ड थर्ड च्याप्टर छ कता थियो नि त म्याथमा। ल, त्यही चेन रुलको युज गर्ने। अब यहाँ चेन्ज रुलमा चाहिँ यो चेन रुलबाट हामीले यदि यो क्वेसन्सलाई सोल्युसन गर्दैछौँ भने योमा चाहिँ अब यहाँनिर डिफ्रेन्ट करेन्सी, डिफ्रेन्ट कन्ट्रीहरूको करेन्सीको एक्सचेन्ज रेट निकाल्ने, फरवार्ड एक्सचेन्ज रेट निकाल्ने, इन्ट्रेस्ट रेट प्यारिटी निकाल्ने टाइपको एन त्यान होइन, त्यस्तो त्यस्तो कतिमा बाई गरिरहेको छ अथवा त्यसको सेलिङको युनिट कति हो, बिड आस्क प्राइस के हो, त्यान त्यान त्यस्तो त्यस्तो कुराहरू सोध्छ यहाँ होइन, त्यो तपाईँलाई थाहा छ। ल, अब चेन रुलमा चाहिँ products of right hand side र products of left hand side बराबर हुनुपर्छ। र चेन रुलले के भन्छ भने यो रिपिट हुनु भएन कि राइट ह्यान्ड साइड र लेफ्ट ह्यान्ड साइडको रिपिट चाहिँ एउटा एउटा लाइनमा यस्तो रिपिट हुनु भएन। जस्तो अब एबी यहाँ छ भने यहाँनिर जस्तो अमेरिकी डलर छ भने यहाँनिर अमेरिकी डलर आउनु भएन क्या, यहाँ अरू नै कन्ट्रीको पैसा आउनु पऱ्यो। जस्तो भन्नुको मतलब अब ए यहाँ छ भने ए नै यहाँ आउनु भएन क्या, चेन रुलले त्यो भन्छ। अब ए यहाँ आएन भने ए यता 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 त आयो नि त, यता आउनु पायो तर यस्तो आउनु पाएन कि है, यस्तो सिधा सिधा हुनु भएन। ल, एबी बिसी सिडी डिए यस्तो कुरा छ नि त। जस्तो भनेको अब यो यस्तो क्रस छ कि क्रस हुनु पऱ्यो होइन, क्रस हुनु पऱ्यो, यस्तै क्रस हुनु पऱ्यो, सिधा सिधा हुनु भएन होइन। ल, भन्नुको मतलब अब यसको राइट ह्यान्ड प्रोडक्ट निकाल्दाखेरिमा चाहिँ अब ए यस्तो यस्तो मल्टिप्लाई गर्ने, यो राइट ह्यान्ड साइडको र लेफ्ट ह्यान्ड साइडको इक्वल्स टुभन्दा यताकोलाई र इक्वल्स टुभन्दा यताकोलाई मल्टिप्लाई गर्ने कि चेन रुलले त्यो भन्छ। अब ए इन्टु बी होइन, सी इन्टु डी बराबर B into C D into A यस्तो भयो क्या। ल, यो चेन रुलको सामान्य त्यो भयो है। ल, अब यहाँनिर पर्चेजिङ पावर प्यारिटीको कुरा जान्नु पऱ्यो। यो भनेको के यहाँ हेरौँ, It is methods of determining spot exchange rate by comparing price of some goods and services in two different countries. दुईवटा कन्ट्री बिचको चाहिँ प्राइसको डिफ्रेन्स कति छ त गुड एन्ड सर्भिसेसको, त्यो खालको त्यो कुरालाई डिटरमाइन गर्नको लागि यो मेथड्सको युज गरिन्छ। Higher the price of goods in service in many countries represent weaker will be the purchasing power होइन। अब यसमा चाहिँ कुनै पनि चाहिँ वस्तुको price, higher the price of goods होइन, हायर आयो भने प्राइस अथवा वस्तु तथा सेवाको हायरले के रिप्रेजेन्ट गर्छ त भन्दाखेरिमा चाहिँ पर्चेजिङ पावर कम छ भन्ने कुरा चाहिँ रिप्रेजेन्ट गर्छ। अब यहाँनिर स्पोट एक्सचेन्ज रेट निकाल्नुपर्छ। स्पोट एक्सचेन्ज रेट निकाल्नुको लागि पिएच बाई पिएफ गरेर गर्नु पऱ्यो है त। पिएच भनेको चाहिँ price of goods in home कन्ट्रीको price divide by price of goods in foreign कन्ट्रीको प्राइसले divide गर्यो भने स्पोट एक्सचेन्ज रेट आउँछ है। PH by PH, अब पी र पी सेम भइहाल्यो अनि एचएफ गर्ने होइन, एचएफ हाफ। अब पी र एच, पी र पी पी भइहाल्यो, एचएफ भनेको हाफ हो नि त, यो आधा गरेको छ, त्यसरी सम्झे भयो, सम्झिने ठुलो कुरो भएन होइन। ल, अब अर्को रहेको छ interest rate parity. It is the method of determining spot or forward exchange. अब यो इन्ट्रेस्ट रेट प्यारिटी भनेको पनि एउटा मेथड्स हो होइन, स्पोट अथवा फरवर्ड एक्सचेन्ज रेट डिटरमाइन गर्ने एउटा मेथड्स हो by comparing interest in two countries. दुईवटा कन्ट्री बिचको इन्ट्रेस्ट होइन कम्पेयर गर्ने एउटा मेथड्सलाई चाहिँ हामीले इन्ट्रेस्ट रेट प्यारिटी भनेर भन्छौँ। जस्तो interest rate parity can be यसरी एक्सप्रेस गरिन्छ। एफआर बाई एसआर, अब एफआर भनेको चाहिँ फरवर्ड एक्सचेन्ज रेट हो भने एसआर भनेको spot exchange rate equals to one plus के होम अगाडि आउने भयो, होम र होम अगाडि आउँछ कि जहिले पनि होमलाई माथि राख्नु पऱ्यो, फरेनलाई तल राख्नु पऱ्यो है। ल, होमलाई माथि राख्ने, फरेनलाई तल राख्ने। अनि यहाँनिर एफ अगाडि आउँछ, एबिसिडीको एफ अगाडि आउँछ, एस पछाडि आउँछ नि त, अगाडि आउँछ, त्यस कारणले एफ माथि भयो, पछाडि एस त भयो है। ल, यसरी चाहिँ इन्ट्रेस्ट रेट प्यारिटी निकाल्ने भयो। अब यसको नोटेसन्स के कस्तो हो यहाँ हेर्ने। ल, नोटेसन्स यहाँनिर हेर्ने भइहाल्यो है। ल, यति क्लियर छ नि? क्लियर छ। ल, अब अर्को रहेको छ spot rate and forward rate, यो पनि आउँछ इक्जाममा। Spot rate is the exchange rate agreed between two parties for supplying money immediately. Forward rate is the exchanging rate agreed between two parties for supplying money in future date, त्यो होइन। अब analyzing percent premium on discount forward trading यो निकाल्नुपर्छ। अनि यहाँनिर चाहिँ FR minus SR divide by SR होइन गर्ने, अनि इन्टु 360 डिभाइड बाई एफपी भनेको चाहिँ अब फरवर्ड एक्सचेन्ज रेट भइहाल्यो, sorry forward period of contract FP भनेको त्यो भयो। अनि यो चाहिँ पर्सेन्टमा आउँछ, जहाँ चाहिँ यति कुरा छ है त। ल, यो फर्मुला यति है साथीहरू, इन्टरनेसनल कर्पोरेट फाइनेन्समा फर्मुलाहरू यति हो। ल, यति जान्यो भने अब हिसाबमा जाऊँ है त, हिसाबमा जाऊँ। ल, यति फर्मुला जान्ने केही छैन, यो 10 मार्क्स आइहाल्छ खुत्रुक्क। ल, हामीले यसै च्याप्टर्सको ट्यु 2081मा आएको क्वेसन्सलाई हेरौँ है त। 81मा चाहिँ जम्मै हुन त सजिलो लागे मात्रै, 81मा जम्मै सजिला सजिला आएका छन् है त। ल, के भनेको छ भने the nominal interest rate on 6 month treasury bill denominated in rupee in NR is 12% है त। 6 महिनाको ट्रेजरी बिल, अब नोमिनल इन्ट्रेस्ट रेट चाहिँ कति रहेछ त? नोमिनल इन्ट्रेस्ट रेट 6 महिनाको नेपाली एनआर is 12% रहेछ है त। नोमिनल इन्ट्रेस्ट रेट 12% रहेछ। While the nominal interest rate of 6 month default free Japanese bonds, अब नेपालीको चाहिँ होम कन्ट्रीको यति 12% रहेछ, फरेनको चाहिँ 6% रहेछ है त। अनि if the spot exchange market 1 yen equals to, अब जापानिजको पैसा त एन हो होइन, अब हामीले चाहिँ जापानिजको हामीले नेपाली if the sorry in the spot exchange market 1 yen, एउटा एन, एक एन लिनको लागि चाहिँ नेपाली 0.9 रुपियाँ तिर्नुपर्ने रहेछ कि होइन। एक एन बराबर चाहिँ नेपाली 0.90 रुपियाँ रहेछ होइन। If interest rate parity holds भनेको छ भने अनि what is the 6 month forward exchange rate, forward exchange rate निकाल्न सोध्यो। अनि त्यसपछि एफआर निकाल्न सोध्यो नि त, फरवर्ड एक्सचेन्ज रेट एफआर। अनि what is the premium on forward yen, premium निकाल्न सोध्यो, एनुलाइज प्रिमियम के, त्यो फर्मुला थियो नि त लास्टको, हो त्यो फर्मुला लगाउने गर्ने। ल, पहिला सुरुमा हामीलाई दिएको क्वेसन्सले स्पोट एक्सचेन्ज रेट एक एन ल्याउनको लागि, एक एन लिनको लागि हामीले विदेशी एक एन, जापानिज एक एन लिनको लागि नेपाली 0.90 रुपियाँ तिर्नुपर्छ कि होइन, तिर्नुपर्ने रहेछ। अब त्यो एक एनको त्यति रुपियाँ भयो, पर एन भनेको छ नि त, यी पर एन है, पर एन यो भनेको स्पोट एक्सचेन्ज रेट भयो। अब नोमिनल इन्ट्रेस्ट रेट दिएको छ फरेन कन्ट्रीलाई चाहिँ के एफले डिनोट गरिन्छ नि त, फरेन भनेको एफ हो, इन्ट्रेस्ट भनेको केएफ भनेको 6% जापानिज रुपियाँ भयो। अनि nominal interest rate home country, home कन्ट्रीको चाहिँ नोमिनल इन्ट्रेस्ट रेट कति छ त, 12% छ नि त, हो यो 12% नेपालको भयो। अब if the interest rate parity hold 6 month forward exchange rate, 6 महिनाको फरवर्ड एक्सचेन्ज रेट निकाल्नु भनेको छ नि त, भने फर्मुला त यो छ त हाम्रो FR by SR equals to 1 plus KH divide by 1 plus KF, हामीले भर्खर भन्यौँ त अगाडि होइन, त्यही कुरा गर्ने। अब हामीलाई यहाँनिर निकाल्नु भनेको चाहिँ के हो त, फरवर्ड एक्सचेन्ज रेट एफआर चाहिएको छ कि, एफआर चाहिएको छ, एसआर दिएकै छ, अरू सबै दिएको छ, राख्ने होइन, राख्ने नि, भ्यालु राख्ने कि। अब एसआर यो 0 पोइन्ट यति दिएको छ, अनि केएच भनेको तपाईँको 6% छ, 0.1 प्लस केएच होइन, 1 प्लस केएच, सरी केएच भनेको त होम कन्ट्री 12% छ नि त, 12% छ। अनि 6 मन्थ होल्ड गर्ने भनेको छ, वर्षमा 12 महिना हुन्छ, अनि 6 बाई 12 गऱ्यो यो भयो होइन। अनि डिभाइड बाई 1 प्लस फेरि यो फरेनको 6% छ, 6 भनेको यति भयो, अनि 6 बाई 12 गऱ्यो, कट्याङ कुटुङ गरेपछि 1 प्लस यो कट्याङ कुटुङ गरेपछि 0.06 आउने रहेछ। 6/12 इन्टु यति गरेपछि है त आउँछ नि, आउँछ होला। 0 6/12, 6/12 इन्टु 0.12 यति गरी 0.12 यति गरेपछि 0.06 आयो नि त। हो, यही आउँछ कि आइहाल्छ। ल, यस्तो गरेपछि यही आयो होइन। अब यो त क्रस गर्ने, क्रस मल्टिप्लाई गर्ने होइन। यो यता गरेपछि यो अनि योले यसलाई गर्ने, योले यसलाई गर्ने, क्रस मल्टिप्लाई गर्ने। यति गरेपछि तपाईँको फरेन कति आउने रहेछ त? एफआर फरवार्ड होइन, फरवार्ड एक्सचेन्ज रेट कति रहेछ त? फरवार्ड एक्सचेन्ज रेट एनआर यति पर एन है त। फरवार्ड एक्सचेन्ज रेट यति पर एन रहेछ है। ल, यति क्लियर छ, यति क्लियर हुनु पऱ्यो। अनि सेकेन्डले बीले सोधेको छ हामीलाई एनुअलाइज्ड प्रिमियम भनेको छ। एनुअलाइज प्रिमियम निकाल्नको लागि FR minus SR divide by SR into time period divide by FP हो होइन। फरवार्ड प्रिमियम एफपी हो नि त। हामीलाई त एनुअलाइज प्रिमियम निकाल्न सोध्या, forward what is the premium on forward and निकाल्न सोधेको छ नि त भने यो एफपी निकाल्न सोधेको छ कि भने यो फर्मुलाबाट जाने। एनुअलाइज प्रिमियम त्यो सिधै फर्मुला छैन नि त एफपी निकाल्ने भने यो फर्मुलाबाट जाने। Annualise premium equals to FR minus SR divide र यो गरेपछि कटर 5.82 आयो है त। 5.82 आयो नि, क्लियर हुनुपर्ने छैन यहाँ, जस्ट मैले यसो देखाउन खोजेँ मात्रै हो कि। ल, यति गरेपछि hence Japanese yen is trading at यो यति यति पर्सेन्टमा फरवार्ड प्रिमियममा कारोबार भइरहेछ भनेर भन्नु पऱ्यो। यो हिसाब यस्तो थियो है त। ल, अब यो 10 मार्क्सको थियो एउटा, हामीले 15 मार्क्सका हेरौँ न त, 15 मार्क्सको पनि हेरौँ है त। ल अब यो क्वेसन्स हेरौँ त। ट्यु 2079मा चाहिँ फेरि 15 मार्क्समा यो च्याप्टरबाट सोधेको छ भने 78-79मा सोधेको छ, 80-81मा 10 मार्क्समा सोधेको छ भने फेरि पनि 15 मार्क्स सोध्न सक्छ नि त, के थाहा होइन, 10 मार्क्समा त सोध्छ नै। ल, अब यहाँनिर के भनेको छ त? Given the following exchange rate for 31 July 2020को यस्तो छ। अनि यहाँनिर विभिन्न देशका करेन्सीहरू छन् र कतिमा बाई भइरहेका छन्, कतिमा सेल्स भइरहेका छन् भन्ने कुरा छ। यदि हामीले युएस डलर एक युनिट खरिद गर्नु पऱ्यो भने त्यसको बाइङ रेट 119.45 छ अनि यसको सेलिङ चाहिँ 120.05मा बिक्री भइरहेको छ। अब यहाँनिर हामीले के कुरा बुझ्नु पऱ्यो भने यो बाइङ भनेको बैङ्कले चाहिँ किन्ने रेट हो क्या यो, र चाहिँ हामीले बेच्ने। हामीलाई चाहिँ यदि एक युनिट चाहियो, युएस एक युनिट चाहियो भने, युएस एक युनिट चाहियो भने हामीले ब्याङ्कलाई चाहिँ 119.45 मा चाहिँ हामीले के गर्नुपर्ने भयो त? हामीबाट यदि बैङ्कलाई चाहिँ एक युनिट चाहियो भने हामीले यसको कतिमा त एक युनिट ब्याङ्कले किन्न चाह्यो भने हामीले 119.45 रुपियाँ चाहिँ ब्याङ्कले हामीलाई दिने भयो क्या होइन। ब्याङ्कले हामीलाई दिने भयो भने ब्याङ्कले किन्ने भयो नि त, हामीले बेच्ने, हामीले 119.45 रुपियाँ पाउने भयौँ। त्यस्तै गरेर यो सेलिङमा चाहिँ हामीले किन्ने हो अनि ब्याङ्कले चाहिँ हामीलाई, हामीले एक युनिट किन्नको लागि चाहिँ हामीले एक युनिट किन्नु पऱ्यो भने ब्याङ्कले हामीलाई 120.05 रुपियाँमा चाहिँ बिक्री गर्छ कि। हामीले किन्नु पऱ्यो भने हामीले किन्दाखेरिमा महँगोमा किन्नुपर्ने भयो, हेर्नुहोस् है होइन। हामीले बेच्दाखेरिमा सस्तोमा बेचिरहेछौँ, किन्नु पऱ्यो भने महँगोमा किन्नु परिरहेको छ होइन, त्यस्तो छ। अब यो बाइङलाई चाहिँ हामीले बिड प्राइस अथवा बिड प्राइस र यो सेलिङलाई चाहिँ होइन आस्क प्राइस भनेर भन्न सक्छौँ। सबै गरेर यसरी European euro, UK pound, Swiss एसएसएसका dollar, यी बाइङ र सेलिङका यस्ता छन् है त। यस्तो इन्फर्मेसन्स दिएको छ, क्लियर छ नि। यो बाइङ भनेको चाहिँ ब्याङ्कले किन्ने, हामीले बेच्ने हो होइन बाइङ भनेको। अनि सेलिङ भनेको चाहिँ हामीले किन्ने हो कि हामीले किन्नु पर्दाखेरिमा महँगोमा किन्नु पर्दो रहेछ, ब्याङ्कले चाहिँ बिक्री गर्दो रहेछ 120 रुपियाँमा ब्याङ्कले बिक्री गर्यो, हामीले किन्नु पऱ्यो। किन्दाखेरि हामीले महँगोमा किन्यौँ, बेच्दाखेरि हामीले सस्तोमा बेचिरहेका छौँ है त होइन। हामीले सस्तोमा त बेचिरहेका छौँ नि त, किन्दाखेरि महँगो परिरहेछ हामीलाई। ल, यस्तो कुरा छ। अब यहाँनिर क्वेसन्सले के सोधेको भने how much money would be realized by Nepalese exporters for US dollar 1000। र हामीले चाहिँ 1000 डलरलाई चाहिँ नेपालीमा कन्भर्ट गऱ्यो भने चाहिँ कति हुन्छ त, नेप्लिज रुपियाँ कति हुन्छ त भनेर भनेको छ है त। How much money would be realized by Nepalese exporter for US dollar 1000 रुपियाँ होइन। युएस 1000 डलरको चाहिँ नेप्लिज कति रुपियाँ हुन्छ त?
नेप्लिज कति रुपियाँ हुन्छ भने चाहिँ हामीले युएसको कुरा हेर्नु पऱ्यो है त, युएसको कुरा हेर्नु पऱ्यो, युएस डलरको कुरा हेर्नु पऱ्यो होइन। अब हामीले रियलाइज गर्ने हो नि त होइन, हामीले चाहिँ रियलाइज गर्दैछौँ क्या 1000 युएस डलर लगेर अब हामीले ब्याङ्कमा लगेर साट्नु पऱ्यो नि त होइन। ब्याङ्कमा हामीलाई नेपाली रुपियाँ चाहियो भनेर गयो भने त हामीले त बेच्नु पऱ्यो नि त। हामीसँग 1000 रुपियाँ, हामीले 1000 रुपियाँ रियलाइज गर्दैछौँ भने ब्याङ्कमा गएपछि पो ब्याङ्कले साट्देला त होइन, ब्याङ्कले साटिदिन्छ नि त। भने हामीले चाहिँ 119.45 रुपियाँका दरले हामीले त्यो 1000 रुपियाँ बेच्यौँ होइन, हजार रुपियाँ के भन्ने 1000 डलर पो हो त, 1000 डलर बेच्यौँ भने नेपाली हामीले कति रुपियाँ पाउँछौँ भने हो कि how much money would be realize by Nepalese exporter for US dollar 1000 भनेको छ नि। अब यसलाई कसरी गर्ने त, हामीले योबाट गर्नु पऱ्यो किनभने हामीले बेच्ने हो नि त, 119.45मा बेच्नु पऱ्यो। अब एक डलरको पो 119.45 छ त भने हामीसँग त 1000 डलर छ नि त, 1000 डलरको त बढी हुन्छ होइन। 1000 डलरको कति हुन्छ यहीँ क्यालकुलेटर हानिहालौँ न। 1000 डलर, एक डलरको 119.45 हुन्छ भने 119.45, एक डलरको 119.45 हुन्छ भने त 1000 डलरको त अभियसली धेरै हुन्छ। कति हुन्छ त? 1,19,450 हुँदो रहेछ है त। 1000 डलर हामीले ब्याङ्कमा गएर साट्न खोज्यो भने होइन ब्याङ्कले चाहिँ हामीलाई यति नेपाली रुपियाँ दिँदो रहेछ कि 1000 डलर गएर साट्न खोज्यो भने यति रुपियाँ चाहिँ दिँदो रहेछ है त, 1,19,450। यही कुरालाई हिसाबमा गर्ने हो है। एको त्यही कुरा त्यही हो, एको कुरा त्यही हो। हेर्नुहोस् त यहाँनिर एको कुरा त्यही हो। एको कुरा के हो त? Money realize by Nepalese exporter for US dollar 1000 is given by US एक डलरको 119.45 हुन्छ भने 1000 डलरको यति हुन्छ है त। ल यही कुरा त हो नि। ल अब बीको के भनेको छ भने how much money would be payable for European euro 10,000 है त, 10,000 है त, 10,000। अब हामीले how much money would be payable, हामीले कति तिर्छौँ payable for European euro 10,000 होइन। अब युरोपियन युरो 10,000 चाहिँ पे गर्नको लागि होइन, पे गर्नको लागि how much money would be payables for European euro 10,000 होइन। अब युरोपियन युरो 10,000को लागि चाहिँ कति पे गर्नु पर्यो त? How much money would be payable for European euro, European euro 10,000को लागि चाहिँ कति पे गर्नु पर्यो त होइन? हामीले कति पे गर्नु पर्यो त होइन? हामीले कति पे गर्नु पर्यो त, पेबल हामीले कति पे गर्नु पर्यो त भन्दाखेरिमा चाहिँ अब यता हामीले किन्ने भएपछि त ब्याङ्कले बेच्छ होइन, भने यता पेबलतिर हेर्नु पर्यो त। युरोपियन युरो एक रुपियाँ हामीले किन्नको लागि कति रुपियाँ पे गर्नु पर्यो त? 141.16 रुपियाँ पे गर्नु पर्यो कि होइन, 141.16 पे गर्नु पर्यो। भनेपछि 10,000को कुरा छ यहाँ होइन, 10,000को लागि चाहिँ 10,000 इन्टु 141.16, 10,000 इन्टु 141.16 गर्नु पर्यो। 10,000 1 1 2 3 4, 10,000 इन्टु एक सय कति 41.16, 41.16 गर्नु पर्यो, 141.16 गर्नु पर्यो। यति गरिसकेपछि तपाईँको कति आयो त? 14,11,600 आयो है त, 14,11,600 त्यति चाहिँ पेबल गर्नु पर्यो नेपाली रुपियाँ है त, त्यति चाहिँ पेबल गर्नु पर्यो है। ल त्यही कुरा छ यहाँनिर। Money payable for European euro 10,000 is given by भन्यो, एक युरोको यतिमा यति चाहिँ ब्याङ्कले बिक्री गरिरहेको छ, यति चाहिँ ब्याङ्कले बिक्री गरिरहेको छ र 10,000 युरोलाई चाहिँ नेपालीमा कन्भर्ट गर्दाखेरिमा चाहिँ यति भयो है त। ल अब सीको हेरौँ त। सीको you had rupees 1 lakh with you while travelling to USA होइन त, तिमीसँग जम्मा 1 लाख रुपियाँ छ अरे है, 1 लाख रुपियाँ युएसए ट्राभल गर्नको लागि 1 लाख रुपियाँ पैसा छ। You had rupees 1 lakh with you while travelling to USA, you had them convert into US dollar, sorry convert. अब यो 1 लाख रुपियाँलाई त अब नेपाली रुपियाँ त चल्ने भएन विदेशमा होइन, त्यसलाई कन्भर्ट गर्नु पऱ्यो, युएसमा कन्भर्ट गर्नु पऱ्यो। यो डिसिजन्स टु ट्राभल अब कन्भर्ट त गर्यो तर क्यान्सल भयो अरे है, क्यान्सल भइसक्यो। यो डिसिजन्स टु अब जाने कुरा थियो, क्यान्सल भयो, के छ र होइन।
क्यान्सल भयो। The US dollars you had now are required to be convert in Nepalese rupees। अब विदेश जाने नभएपछि त, युएस जाने नभएपछि त फेरि त्यो नेपालमा राखेर काम भएन, युएस डलर कन्भर्ट गर्नु पऱ्यो। What is the profit or loss by this transaction? अब हामीले अब त्यहाँनिर बिचमा कति चुहावट भयो भनेर निकाल्नु पऱ्यो कि त्यो कन्भर्ट गर्दै गर्दाखेरिमा है त, कन्भर्ट गर्दै गर्दाखेरिमा कति चुहावट भयो भनेर निकाल्नु पर्ने रहेछ है त। अब यहाँनिर 1 डलरको हामीले किन्दाखेरिमा त महँगोमा किन्यौँ नि त। पहिला सुरुमा त हामीले युएस जाने भनेर चाहिँ त्यो 1 लाख रुपियाँलाई चाहिँ, 1 लाख नेपाली रुपियाँलाई चाहिँ हामीले डलरमा कन्भर्ट गरेका थियौँ होइन। 1 लाख रुपियाँलाई डलरमा कन्भर्ट गर्दाखेरिमा चाहिँ हामीले 120.05 रुपियाँ हालेर हामीले के गरिरहेका थियौँ त? डलर किनिरहेका थियौँ होइन, डलर किनिरहेका थियौँ नि त, डलर किनिरहेका थियौँ हो। त्यो डलर किनिराख्दाखेरिमा चाहिँ अब हाम्रो त्यो क्यान्सल भयो होइन। त्यो क्यान्सल भइसकेपछि बिचमा के कति लस भयो कि फाइदा भयो, के भयो, त्यो कुराहरू निकाल्नु भनेको छ है त। ल, युएस सोल्युसन हेरौँ त। युएस डलर एक बराबर 120.05मा ब्याङ्कले बिक्री गरिरहेको छ 1 डलरलाई यतिमा होइन। अब रुपिज 120 अब यतिमा बिक्री गरेको छ भने हामीले जे निकाल्नु हो भने हामीले डलर निकाल्न खोज्दैछौँ नि, जे निकाल्ने त्यसलाई राइट साइडमा राख्नुपर्छ कि। हामीले डलर चाहियो हामीलाई त होइन, डलर चाहियो भने डलरलाई यता राख्यो। अब 120.05 रुपियाँ बराबर 1 डलर भन्नु र यो बराबर यो भन्नु एउटै त हो नि होइन। अब 120.05 इन्टु 1 बराबर 1 डलर होइन। अब नेपाली 1 रुपियाँ बराबर डलर एकका मुनि यति भयो। अब नेपाली हामीसँग 1 लाख रुपियाँ छ नि त, 1 लाख रुपियाँ छ नेपाली, नेपाली 1 लाख रुपियाँ बराबर डलर एकामुनि यति इन्टु अब नेपालीमा अब डलरमा कन्भर्ट भयो, यता मल्टिप्लाई गर्ने, यति गरिसकेपछि 800 हाम्रो चाहिँ नेपाली रुपियाँ 1 लाखको 832.98 डलर हुने रहेछ कि होइन, 832.98 डलर हुने रहेछ होइन। अब यति डलर हामीले चाहिँ पहिला चाहिँ कन्भर्ट गरे हो नि होइन, हामीसँग यति ट्राभलिङ जाँदै गर्दाखेरिमा त यति डलर चाहियो होइन, डलर चाहियो कि यति डलर चाहियो। तर के भइदियो त, रास्ता के भयो त भन्दाखेरिमा चाहिँ युएस जाने टुर क्यान्सल भयो होइन। अब त्यो क्यान्सल भइसकेपछि अब हामीले के गर्नु पर्यो त, फेरि यो डलरलाई फेरि नेपालीमा कन्भर्ट गर्नु पर्यो है, यो डलरलाई फेरि नेपालीमा डलर कन्भर्ट गर्नु पर्यो भन्दाखेरिमा चाहिँ डलर एक बराबर अब हामीले के गर्नु पर्यो त, अब हामी ब्याङ्कमा जानु पर्यो नि त। अब ब्याङ्कमा जाँदाखेरिमा चाहिँ यो डलर ब्याङ्कले किन्छ होइन, ब्याङ्कले किन्छ नि त। अब यो डलर त अब ब्याङ्कमा गएर साट्नु पर्यो, नेपाली रुपियाँमा साट्नु पर्यो भने यो डलर ब्याङ्कले किन्छ, ब्याङ्कले किन्छ भने हामीले बेचिरहेछौँ होइन। अब कतिमा किन्छ त भन्दाखेरिमा चाहिँ अब सस्तोमा किन्छ नि, 119.45मा किन्यो है त, ब्याङ्कले किन्ने भयो है, ब्याङ्कले यतिमा किन्ने भयो। ब्याङ्कले यतिमा किन्दाखेरिमा अब कति चुहावट भयो त बिचमा, कति लस भयो त? अब लसै भयो नि, अब सस्तोमा किनिरहेछ नि त ब्याङ्कले, भनेपछि त हामीलाई लस भयो। कति लस भएछ हेर्नुहोस् है, टुर नजाँदाखेरिमा यस्तो घाटा भएछ। अब यो डलर छ, यो डलर इक्वल्स टु यति रुपियाँमा अब 1 डलर यति छ होइन, भने जम्मै 79,499, 79,499 भनेपछि 500 नै भनौँ न होइन, 79,500 होइन, 79,500 भनेपछि त त्यो डलर एक्सचेन्ज गर्दा गर्दै बिचमा हाम्रो लस भइदियो छ। कति भएछ त लस? लस अथवा गेन के भयो भनेको छ भने लस भयो भनेर भन्नु पऱ्यो। What is the profit or loss भनेपछि लस भयो नि त। हाम्रो पहिला सुरुमा 1 लाख रुपियाँ थियो, अब 1 लाख रुपियाँ थियो, अब त्यो एक्सचेन्ज गर्दाखेरिमा चाहिँ अब क्यान्सल गरिसकेपछि फेरि ब्याङ्कमा गएर एक्सचेन्ज गर्दाखेरिमा यो घटेर यति भयो, अनि हामीहरू लस नै भयो है त, लस एमाउन्ट भयो। We will have loss rupees 500 in the transaction। यो बिचमा कारोबार गर्दाखेरिमा 500 लस। अब ब्याङ्किङ कारोबार गर्दा मात्र 500 भयो, अब ब्याङ्कमा जाँदा वार्दा के के गर्दाखेरिमा त धेरै खर्च भयो होला है त। ल, टुर क्यान्सल गर्नु पनि खराब कुरा रहेछ है। ल, यो सीको सकियो है। अब डीको कुरा हेरौँ है त। डीको कुरा के भनेको छ त? डीको कुरा यहाँ भनेको छ है। डीको the current spot exchange rate between US dollar and Nepalese rupees is, the current spot exchange rate between US dollar and Nepalese rupees is NPR 120.05 per US dollar है त। एक युएस डलर बराबर 120.05 रुपियाँ छ है त, पर युएस, यो स्ल्यास भनेको पर युएस डलर हो, यति कुरा छ है त। स्पोट एक्सचेन्ज रेट यो भनेको चाहिँ स्पोट एक्सचेन्ज रेट एसआर भनेको चाहिँ तपाईँको एनपिआर 120.05 पर युएस डलर रहेछ है। And one year forward rate is NPR 125.01 per US dollar। अब वान इयरको फरवर्ड रेट है त, एफआर कति रहेछ त? एफआर भनेको चाहिँ 125.01 पर युएस डलर। एक युएस डलर बराबर 125.01 के रहेछ त? फरवर्ड रेट रहेछ। हामीलाई फरवर्ड रेट पनि दियो अनि हामीलाई चाहिँ स्पोट एक्सचेन्ज रेट पनि दियो है त, स्पोट एक्सचेन्ज रेट दियो। अनि the expected inflation rate in Nepal is, नेपालको के सोध्यो त भन्दाखेरिमा इन्फ्लेसन रेट भनेपछि नेपालको इन्फ्लेसन रेट सोध्यो भनेपछि होम कन्ट्री हो, नेपाल भनेको त होम कन्ट्री हो। Inflation rate in home country भनेको केएफ हुने, केएच हुने भयो नि त। हामीले फर्मुलामा हेरेको थियौँ नि त होइन, होम कन्ट्रीलाई केएचले डिनोट गरिन्छ, 8.5% छ भने what is the expected inflation rate in US? अब हामीलाई चाहिँ युएसको एक्सपेक्टेड इन्फ्लेसन रेट निकाल्नु भन्यो है त। युएस भनेको त फरेन हो, फरेन कन्ट्रीको चाहिँ तपाईँको एक्सपेक्टेड इन्फ्लेसन रेट निकाल्नु भन्यो भनेपछि फर्मुला हामीलाई थाहा छ, एसआर डिभाइड, सरी फर्मुला के छ त? FR divide by FR divide by SR equals to one plus KH divide by KF हो नि त फर्मुला हाम्रो होइन। त्यो फर्मुला लाएर निक्लिन्छ है त। ल यो यसो गिभन इन्फर्मेसन्स त बुझिसक्यौँ नि, त्यही अनुसार यहाँ गिभन इन्फर्मेसन्स यहाँ हेरौँ त। यहाँ गिभन इन्फर्मेसन यस्तो छ है त, स्पोट एक्सचेन्ज रेट यस्तो छ, यो छ, यो छ होइन। अनि हामीलाई यो फरेनको सोध्यो, F divide by S, F अगाडि आउँछ नि त होइन, त्यही भएर एफ माथि तल एस तल, FR divide by SR equals to one plus KH, one plus KH divide by one plus KH नै हुने भयो। अनि एफआर हामीसँग यो यति छ, अनि एसआर हामीसँग 120 यति छ, अनि वान प्लस केएच भनेको चाहिँ यो 0 8.5%लाई चाहिँ हामीले डेसिमलमा लाग्दा यति भयो, वान प्लस केएच के सरी केएफ फरेन कन्ट्रीको चाहिँ रेट इन्फ्लेसन रेट निकाल्ने हो होइन। अनि यो केएफ निकाल्नु छ। अब यो डिभाइड गर्दा यति आयो, अनि यो जोड्दा यति आयो, यति आयो, अनि यता क्रस गर्दाखेरिमा यति भयो, अनि यति भयो, अनि वान प्लस केएच इक्वल्स टु यो मल्टिप्लाईमा चाहिँ यता जाँदा डिभाइड हुन्छ, अनि वान प्लस केएच इक्वल्स टु यति भयो, केएफ इक्वल्स टु तपाईँको यति यति यो अब यो यता प्लस यता माइनस जाने भयो, अनि यति फोर पोइन्ट भनेपछि hence the expected inflation rate in US is 4.2%। Expected inflation rate in US कति रहेछ त? 4.2% रहेछ भनेर चाहिँ हामीले यसरी भन्नु पऱ्यो है त। ल यसरी हामीले न्युमेरिकललाई यसो सर्फेसली होइन, च्याप्टर कति हो यो च्याप्टर 8 होइन, च्याप्टर 8सम्म हामीले यसरी डिस्कसन्स गऱ्यौँ। अब हामी नेक्स्ट भिडियोमा वान सुट भिडियोको रूपमा हामीले भेरी सर्ट क्वेसन चाहिँ ग्रुप एमा आउने टाइपका थ्योरी न्युमेरिकल हामीले सबै एउटै भिडियोमा गर्छौँ, च्याप्टर 1देखि च्याप्टर 9सम्मको। त्यस्तै गरेर हामीले एउटा अर्को भिडियोमा चाहिँ अल थ्योरिटिकल च्याप्टर 1देखि च्याप्टर 9सम्म भएका पास्टमा आएका प्लस केही एक्स्ट्रा एक दुईवटा क्वेसन्सहरू डिस्कसन्स गर्छौँ। सो तपाईँले ती भिडियोजहरूलाई वेटिङ गर्ने है त। ल let's thank you very much, keep watching, keep learning, keep rocking। मजाले दिने, अब यस्तै अलिक प्र्याक्टिस गर्ने, जाने, पास हुने है त। ल